पञ्चशील धारण गर्नका निम्ति आर्य मार्गमा लागिराख्नुभएका भगवानका श्रावक संघलाई संघ वन्दनाद्वारा पूजेमि। पूजा वन्दना गरौँ हजुर।
शरणं गच्छामि। 12औं दिनको देशना कार्यलाई प्रारम्भ नगर्दै अहिले यो धर्म मण्डप औंछन्दा विहारको 15 दिनको जारी राखिएको धर्मदेशनाको मण्डपदेखि यहाँ समन्त चक्रमा भएका सबै सत्व प्राणीहरूलाई मैत्री भाव राखेर मैत्री पुर्याएर यहाँबाट आफ्नो देशना कार्यलाई प्रारम्भ गर्छु र सबैले एकैछिन मैत्री भाव राखेर चाहिँ नै एकैछिन श्रवण गर्नुहोला। पजसवासु सयन्तु चदुसु मङ्गल दुसेन्तु दुर्गतिं गमिं पुरेन्दु सब पारमीं। पजास आफ्नो स्थान, आफ्नो ठाउँ, आफ्नो गाउँ, आफ्नो नगर, आफ्नो सहर, आफ्नो देशमा रमाई बसेका सबै सत्व प्राणीहरू सुसयन्तु राम्रा राम्रा सपनाहरू देखेर खुसियाली र आनन्दसँग मिठो निद्रामा निदाउन सकून्। सुमङ्गला मङ्गलमयले छाएर शुभकामनाहरू फक्रिएको भएर उठन्तु राम्रो सुहानी मिरमिरे उज्यालो सुप्रभात रमणीय अरुणोदय झुलमुल झुलमुल उज्यालो भएको उषाकालमा उठ्न जान्न पनि सकून्। दुर्गतिं गामिं जारपाय दुर्गति पुग्ने कारण नराम्रा निर्मित खराब दुश्चरित्रहरूलाई दुसेन्तु सज्जन अष्ट धर्म चक्र मध्यम मार्ग सही उत्तम आचरणद्वारा संहार गर्न पनि सकून्। सब पारमीं सम्पूर्णतया परिपूर्ण गर्न योग्य भएको तीन दशम तेज मान्ने पारमीहरू अति उत्तम आचरणलाई पुरेन्तु एक श्रेणी भन्दा एक श्रेणी अझ भन्दा अझ छिपिने गरी निश्चल रूपमा दृढतापूर्वक पूर्ण गर्न पनि सकून्। यो सारा लोक पृथ्वी धातुमा माटोको स्वभाव धर्म हरेक स्थान जहीँ तहीँ ठाउँ ठाउँमा भए झैँ मोगोक नगर अन्तर्गत औंछन्दा विहार अहिले यो धर्म मण्डपदेखि पुर्याइदिएको हामीहरूको यो मैत्री पनि माटो सरी नै फैलिएर जाओस्। यो सारा लोक पृथ्वी धातुमा पानीको स्वभाव धर्म हरेक स्थान जहीँ तहीँ ठाउँ ठाउँमा भए झैँ मोगोक नगर औंछन्दा विहार अहिले यो धर्म मण्डपदेखि पुर्याइदिएको हामीहरूको यो मैत्री पनि पानी सरी नै फैलिएर जाओस्। यो सारा लोक पृथ्वी धातुमा हावाको स्वभाव धर्म हरेक स्थान जहीँ तहीँ ठाउँ ठाउँमा भए झैँ मोगोक नगर अन्तर्गत औंछन्दा विहारले यो धर्म मण्डपदेखि पुर्याइदिएको हामीहरूको यो मैत्री पनि हावा सरी नै फैलिएर जाओस्। एतेन सच्चवज्जेन सुखिता होन्तु पाणिनो। अहिले यहाँ यसरी भनिएको सत्य वचनको प्रभावले सब पाणिनो लोकमा भएका सम्पूर्ण सत्व प्राणीहरू लगायत ते ते तुम्हाकं अहिले श्रद्धा बढाई शासनमा गौरव राखेर सत्य धर्म श्रवण गर्दा आउनुभएका सज्जन वर्ग उपासक उपासिका श्रद्धालु दानी दाताहरू सबै सदा सदा सर्वदा सत्यं कायिक सुख मानसिक सुख चैतसिक सुख आदि गरिएका सुखहरू र लौकिक सुख सम्पत्ति भोग ऐश्वर्य सम्पत्तिहरूले पनि होन्तु परिपूर्ण हो। र आज शासन सम्वत 2554 त्यस सम्वत 21 तारिक 3 महिना 2011 मोगल नगर औछान्दा बिहारमा अहिले यसरी धर्म मङ्गल भनेर यसरी धर्म मङ्गल मण्डली सम्मण्डली र सबै उपासक उपासिका नियोजक समितिहरूले परिबन्ध मिलाएर राखिएको 15 दिनको देशना कार्य आज 12 दिनको दिन तपाईँहरूको सामु यहाँबाट 1 घण्टा उपकार गर्न गइरहेको छु। र सबैले हातहरू राखेर झारेर सजिलो पदमा बसेर यहाँबाट उपदेश गरिएको देशनालाई याद गर्न, मनन गर्न, श्रवण गर्न सक्नुहुन्छ। विशेष गरी उपकारी अग्र महापण्डित मोगो विमल भन्तेजीको उपनिषदलाई लिएर र भगवानले बताउनु भएको 84,000 धर्म ग्रन्थहरूमध्ये आज तपाईँहरूलाई निदान संयुक्त पाली अङ्गुत्तर निकाय आज विशेष गरी पचहत्तर निपातमा आएको र अष्टशाली अर्थकथा धर्मपद अर्थकथा पेतवतु प्रतित्य समुपास सूत्र देशनालाई पनि आधार लिँदै पाली शास्त्रहरूको आधारमा तपाईँलाई यहाँबाट 1 घण्टा उपकार गर्दछु। सर्वप्रथम उपकारी अग्र महापण्डित मोगो विमल भन्तेजीको उपनिषदलाई लिएर आधार लिएर गर्ने वा सुन्ने भएको हुनाले उहाँको गुण, उहाँको शील समाधि प्रज्ञालाई शिरोपर धारण गर्दै उहाँले अलङ्कृत गरिएको अलङ्कार माथिल्लो अलङ्कारलाई सबैले एकै शब्दमा उच्चारण गरेर यतिखेरको धर्मदेशना कार्यलाई सबैले प्रारम्भ गरौँ। आज धर्मदेशना गर्दै आएका कति दिन भइसके? अब कति दिन रहे? 3 दिन मात्रै रह्यो कि अझै 3 दिन रहेको छ हो? कति लामो देशना भयो त भएको छैन? ठिकै छ। त्यसो भने आज तपाईँहरूलाई भगवानले संसारमा व्यक्तिहरू अथवा मनुष्यहरू चार प्रकारका भनेर बताउनु भएकोलाई आधार लिएर कति प्रकारका? एक प्रकारका व्यक्तिहरू कस्ता हुन् त भन्दा चार प्रकारका मध्ये ऊ पहिला सर्वप्रथम यो लोकमा आउँदाखेरि त उज्यालोमा आउँछ, उज्यालोबाट आउँछ। कहाँबाट आउँछ? उज्यालोबाट आयो, लोक संसारमा उज्यालोमा आयो र आएर फेरि जाने ट्याममा चाहिँ कस्तोतिर जान्छ भन्दा अन्धकारतिर जान्छ। कतातिर जान्छ अरे? आउँदा त कताबाट आयो, जाँदाखेरि चाहिँ नि अन्धकारमा जान्छ। र अर्को एउटा प्रकारको व्यक्ति त आउँदाखेरि त उज्यालैबाट आउँछ, आउँदाखेरि चाहिँ नि उज्यालो, फेरि जाँदाखेरि पनि उज्यालोतिर नै जान्छ।